मानिस मात्रै यस्तो एउटा प्राणी हो जो छिटै बिर्सन्छ असल कुराहरू, तर खराब कुराहरू चाहिँ प्राय लामो समयसम्म सम्झिरहन्छ। त्यसै कारण परमेश्वरले हामीलाई 6 दिनसम्म काम गरेर सातौं दिनमा विश्राम लिँदै परमेश्वरले 6 दिनसम्म दिनुभएका आशिषहरूलाई स्मरण गर्नको लागि सातौं दिन हामीलाई दिनुभएको छ। आमेन। त्यसकारण हरेक विश्वासी परिवार जो हरेक शनिबार सङ्गतिमा आउँदछ, त्यो परिवारमा निश्चय नै परमेश्वरको अपार अनुग्रह हुन्छ। तपाईँ र मलाई थाहा नहुन सक्छ, तर परमेश्वरले आफ्ना स्वर्गदूतहरू खटाएर परमेश्वरले आफ्नो अनुग्रहद्वारा तपाईँ र मलाई बडो गजबले सुरक्षा प्रदान गरिराख्नुहुन्छ। हामीले त्यसको महसुस गर्न सक्दैनौँ होला, तर जुन परिवार, जुन व्यक्ति हरेक शनिबार परमेश्वरको आराधनाको लागि भोकाएर मण्डलीमा आउँदछ भनेदेखि परमेश्वरको त्यो अदृश्य सहायता उसको अघि अनि पछि, उसको छोराछोरीदेखि लिएर काम व्यवसाय सबैमाथि रहन्छ। तर यदि हामी शनिबारको सेवालाई महत्त्व दिँदैनौँ भने यसको मतलब परमेश्वरले गर्नुभएको त्यो अदृश्य सहायताको मूल्यलाई हामीले बुझेका छैनौँ र त्यसलाई महत्त्व पनि दिएका छैनौँ। अर्को कुरो, मानिस एकदमै माटोको गाग्री जस्तै हो। यो माटोको गाग्रीभित्र परमेश्वरले बडो गजबको एउटा गाढाधन राखिदिनु भएको छ अनि यो सजिलै टुक्रिन्छ, फुट्छ, अलिकति मात्रै खसेको खण्डमा त्यो गाग्री टुक्रा टुक्रा हुन्छ। 6 दिनसम्म तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो मगजमा, शरीरमा विभिन्न प्रकारका घाउ चोटपटकहरू लाग्न सक्छन्। हामी टुटेको फुटेको हुन सक्छौँ। तर जब सातौँ दिन परमेश्वरलाई आराधना गर्न आउँदाखेरि, जब हृदयका यी स्तुति प्रशंसाका भेटीहरू तपाईँ परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरको चङ्गाई हामीमा आउँदछ। हामी पुनर्जीवित बन्दछौँ, ताजा बन्दछौँ। टुटेको मन पनि जब तपाईँ परमेश्वरमा पोखाउनुहुन्छ, तपाईँको त्यो मनमा पवित्र आत्माले मलमपट्टि लगाइदिनुहुन्छ। निराश भएको मन, हतोत्साहित भएको मन, एक्लो अवस्थामा तपाईँ हुनुहुन्थ्यो भने पनि परमप्रभुको आत्माले यो आराधना स्तुति प्रशंसा गर्दाखेरि बडो गजबको सेवा प्रदान गर्नुहुन्छ, जो हामी धेरै पटक शरीरमा महसुस गर्न सक्दैनौँ। यदि त्यो परमेश्वरको चङ्गाई हामीले अनुभव गरेनौँ भनेदेखि बिस्तारै बिस्तारै हाम्रो हृदयका घाउ अनि चोटपटकहरू गहिरो हुँदै जान्छन्, निको हुँदैनन् र त्यसपछि जिन्दगी तितो हुन्छ। चङ्गाई बिना हाम्रो जिन्दगी तितो हुन्छ। त शनिबारको सेवामा जब हामी आउँदछौँ, परमप्रभुको अदृश्य सहायता, सुरक्षा, आशिषका साथसाथै हाम्रो जीवनको चङ्गाई, लोग्ने स्वास्नीमा ठाकठुक परेको थियो भने पनि जब तपाईँ परमेश्वरको सामनेमा आएर आफ्नो हृदय खोलेर भन्नुहुन्छ, त्यति बेलामा परमप्रभुले तपाईँको विवाहलाई पनि मजबुत बनाउनुहुन्छ। तपाईँको मानसिक अवस्था गडबड भएको थियो, डिप्रेसनको रोग लागेको थियो भने पनि जब हामी आफ्नो मन खोलेर आवाज निकालेर परमप्रभुमा आफ्ना मनका चोटहरू पोखाउँदछौँ, परमप्रभुको आत्माले हामीलाई निको पार्नुहुन्छ। त्यसै कारण मण्डलीमा आउनु यो विश्वासी जीवनको लागि अति नै महत्त्वपूर्ण कदम हो। म भर्खर विश्वास गर्दाखेरि बडो एक किसिमको उत्साह हुन्थ्यो कि शनिबार कहिले आउला, कहिले आउला, र अहिलेसम्म पनि त्यो उत्साहमा कमी छैन। यसै हिसाबले आज आशा मण्डलीमा आएर म र मेरो श्रीमतीले यस किसिमले भाग लिन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यी छोराछोरी भाइ बहिनीहरूले हामीलाई आराधनामा अगुवाई गरेको देख्दा बडो आनन्द लागिरहेको छ। गुवाहाटीमा पनि परमेश्वरले यस्तै किसिमको मण्डली स्थापना गर्दै हुनुहुन्छ। त्यसै कारण म छिटै फर्किनु पर्ने थियो, तर मण्डलीको सेवाका साथसाथै शारीरिक कमजोरीको कारण म समयमै आउन सकेन। तरै पनि आगामी दिनमा चाहे प्रत्यक्ष रूपले यसरी, चाहे स्क्रिनमै भए पनि हामी सँगसँगै परमेश्वरले दिने आशिषमय जीवनलाई पूर्ण रूपले उपभोग गर्दै, परमेश्वरले दिने त्यो पूर्ण चङ्गाईलाई महसुस गर्दै हाम्रो जीवनमा परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। त्यति भनिसकेपछि आज मसँग एउटा बडो चित्त दुख्ने खालको वचन छ। आशा छ तपाईँहरू तयार हुनुहुन्छ होला त्यसको लागि। कारण कहिलेकाहीँ हामीलाई आमा बाउले छडी पनि लाउनुपर्छ। माया मात्रै गरेर पुल पुल्याएर राख्नुभएका छोराछोरी बिग्रिन्छन्, तर समयमा दण्ड लायौँ भने त्यो बालकले पछि गएर सही बाटो निम्त्याउँछ। हाम्रो एकजना मात्रै छोरा थियो, यही तल छिडीमा हुर्काएका हौँ एउटा कोठामा। अनि उसको जीवन एकदमै बडो चकचक गर्ने थियो। अहिले चाहिँ गम्भीर छ, तर सानोमा साह्रै चकचक गर्थ्यो। अनि एउटा लट्ठी हुन्थ्यो हाम्रो, जहिले पनि त्यो लट्ठी राखेको हुन्थ्यो। हामी नभएको बेलामा त्यसले खोजी खोजी त्यो लट्ठी कहाँ छ पाएर भाँचेर फालिहाल्थ्यो त्यसले। तर हिजो आज साह्रै रहर लाग्दो छोरा भएको छ। बेला बेलामा कुरा गर्छ, तिमीले लट्ठी लगाएको ठिकै हो, तर मेरो छोरालाई चाहिँ म लट्ठी लाउँदैन भन्छ अहिले आएर। त्यसै कारण यो स्क्रिनमा तपाईँले देख्नु भएको छ स्वर्ग र नरकको दोसाँधमा उभिएको जीवन। अनि मैले जसरी शनिबार, हरेक शनिबार मण्डलीमा आउनु कति महत्त्वपूर्ण भन्दैछु भने अर्को एउटा कुरो म तपाईँलाई भनिहालौँ, मण्डलीमा जाने सबै विश्वासीहरू स्वर्ग पुग्छन् नै भन्ने निश्चयता चाहिँ छैन। राम्रोसँग सुन्नुहोस्, मण्डलीमा जाने सबै विश्वासीहरू स्वर्ग पुग्छन् नै भन्ने निश्चयता चाहिँ छैन। त्यसै कारण आजको वचनबाट म यहाँलाई एउटा चेतावनीका साथसाथै उत्साह दिन चाहन्छु कि हामी हाम्रो मुक्तिको निश्चयतामा जिउने विश्वासी बन्नुपर्दछ। हामी परमेश्वरले केवल चङ्गाई दिएर कारण मात्रै मण्डलीमा आएका होइनौँ, शान्ति दिएको कारण मात्रै मण्डलीमा आएका होइनौँ। हामीलाई प्रभुले मुक्ति दिएको कारण, हाम्रा पापबाट, नरकबाट परमेश्वरले हामीलाई स्वर्गको दिशातिर लगेको कारण हामी मण्डलीमा आएका हौँ। र त्यो स्वर्गको बाटोमा कसरी जीवन बिताउनु पर्छ भन्ने तथ्यलाई पनि हामी जोड दिनेछौँ। आउनुहोस्, त्यसै कारण मैले यो स्लाइडहरू तपाईँको सामनेमा राख्दै अगाडि लैजाने प्रयास गर्नेछु। र पहिलो स्लाइडमा तपाईँ देख्दै हुनुहुन्छ, एउटा विश्वासी, क्रिस्चियन विश्वासी पनि, मण्डलीमा आउने विश्वासी पनि समयमै उसले आफ्नो जीवनलाई सही मूल्याङ्कन गरेन भने एक दिन, दुई दिन, एक शनिबार छुटा, दुई शनिबार छुटा, कहिले महिनामा एक आकल झुकल मात्रै चर्चमा आउँछ भने उसको जीवनमा दिशा परिवर्तन हुने सम्भावना बाइबलले प्रशस्तसँग दिएको छ। त्यो कुरो मैले आज मर्कुस 42 अध्यायको, सरी, मर्कुस 9 अध्यायको 42बाट 50सम्म पढेर सुनाउनेछु। र त्यसको पृष्ठभूमि कस्तो छ भन्नुहुन्छ भनेदेखि येशू प्रभु एउटा डाँडामा बडो गजबले महिमित हुनुहुन्छ, याकुब, यूहन्ना र पत्रुससँगै। तर तल बेसीमा चाहिँ चेलाहरू थिए, अरू चेलाहरू। एउटा बाउले भूत लागेको छोरालाई लिएर चेलाहरूसँग भनेको छ, मेरो छोरालाई भूत निकालिदिनुहोस् भन्दाखेरि ती चेलाहरूले निकाल्न सकेनन्। भिड जम्मा भइरहेको थियो अनि चेलाहरूलाई पनि कस्तो अनौठो लागेको थियो, हिजो अस्ति त राम्रैसँग भूत निस्केको थियो, आज त यो भूत निस्को त मान्दैन। त्यसपछि प्रभु त्यहाँ आउनुहुन्छ। आइसकेपछि यो बाबुले भन्छ, प्रभु मैले छोरालाई तपाईँको चेला कहाँ भूत निकालिदिनुहोस् भनेर ल्याएको थिएँ, तर तिनीहरूले सकेनन्, तपाईँले पनि सक्नुहुन्छ भनेदेखि कृपया मेरो छोरालाई निको पारिदिनुहोस् भन्दाखेरि प्रभु झर्किनुहुन्छ। ए अल्प विश्वासी हो भनेर चेलाहरूलाई हकार्नुहुन्छ। र प्रभुले भन्नुहुन्छ, सक्नुहुन्छ भनेर के भनेको, विश्वास गर्नेका लागि त सबै कुराहरू सम्भव छन्, मैले मात्र सक्नु होइन, तर तिमीहरूले पनि विश्वास गरेको खण्डमा सब सम्भव छ। तर तिमीहरू त अल्प विश्वासीहरू हो, कबसम्म म तिमीहरूको साथमा होला? आफ्ना चेलाहरूलाई उहाँले हकार्दै हुनुहुन्थ्यो। र त्यसपछि भूत निस्केर त्यो चेलो निको हुन्छ, उन बाउले छोरालाई लगेर घर जान्छ। चेलाहरू एकान्तमा आएर प्रभुलाई सोध्छन्, प्रभु हामीले किन त्यो भूत निकाल्न सकेनौँ? अनि प्रभुले भन्नुहुन्छ, त्यो भूत निकाल्नको लागि तिमीहरूको जीवनमा प्रार्थना चाहिन्छ। प्रार्थना बाहेक अरू तरिकाले यस्तो खालको भूत निस्किँदैन। मत्ती र लुका अनुसार त प्रार्थना र उपवास पनि त्यहाँ थप्नुहुन्छ। त्यसपछि बिस्तारै तल जाँदै गर्दाखेरि प्रभुले चेलाहरूलाई सोध्नुहुन्छ, अर्को ठाउँमा पुगेपछि, तिमीहरू के को बारेमा छलफल गर्दै थियौ? अनि एउटाले आएर चाहिँ बिचमा यूहन्नाले आएर चाहिँ भन्छ, प्रभु हामीले त भूत निकाल्न सकेनौँ, तर त्यहाँ बाटोमा मैले अर्को एकजना व्यक्तिलाई देखेँ जो हाम्रो गुरुको मान्छे होइन, तर त्यसले तपाईँको नाउँमा भूत निकाल्दैछ, त्यसलाई गएर हामीले रोक्यौँ। अनि येशू प्रभुले हकार्नुहुन्छ, जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा हो। तिमीले भूत निकाल्न सकेनौ भन्दैमा अर्कोले निकाल्दाखेरि आरेस गर्ने तिमी को हो? त्यस्तो काम नगर। अनि फेरि प्रभुले तिनीहरूलाई सोध्, बाटोमा तिमीहरू गनगन गनगन गर्दै थियो, के को बारेमा छलफल गरिरहेको थियौ त भन्दाखेरि चेलाहरू सब चुपचाप लागे। प्रभुलाई थाहा थियो, तिनीहरू भन्दै थिए हामी मध्ये ठुलो को हुने हो, को चाहिँ हो सबभन्दा ठुलो व्यक्ति? त यस किसिमले चेलाहरू प्रभु येशूको साथमा छन्। यी परमेश्वरको पुत्रको सँगसँगै हिँडडुल गर्ने चेलाहरूमा पनि यस्तो खालको आत्मा छ। पहिलो कुरो त उनीहरूले प्रार्थनामा जीवन बिताएको देखिँदैन, भूतहरू निकाल्न सकेको छैन, अरू कसैले भूत निकाल्दाखेरि आरेसको कुरो आएको छ र आफूमा पनि को ठुलो, त ठुलो कि म ठुलो, को पहिलो? अनि त्यसपछि प्रभुले भन्छ तिमीहरूमध्ये कोही ठुलो बन्न चाहन्छु भने त्यो सबैको सेवक बनोस्, सबैको नोकर बनोस्। र त्यसपछि आएर यो खण्ड प्रभुले तिनीहरूलाई बडो गजबले भन्नुहुन्छ। आउनुहोस् हामी यो खण्डलाई पहिला पढौँ सबैजना सँगसँगै। तपाईँले माथि स्क्रिनमा सानो छ तपाईँको बाइबल, मर्कुस 9 अध्यायको 42 देखि 50 हेर्नुहोस्। म 1 2 3 भन्छु, हामी सबैजना सँगै पढ्नेछौँ। 1 2 3। जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किराहरू मर्दछन् न आगो नै निम्दछ। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न किराहरू मर्दछन् न आगो नै निम्दछ। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किरा मर्दछन् न आगो नै निम्दछ, किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। तीन पटक प्रभुले भन्नुहुन्छ नरकमा न किरा मर्दछन् न आगो निम्दछ। अनि तीन प्रकारका शरीरका अङ्गहरूलाई, हात, खुट्टा र आँखालाई देखाएर यो कुरामा जब तिमीहरू चुक्नेछौ त्यसपछि तिमीहरू पनि स्वर्गको बाटोमा नभएर नरकको बाटोमा हिँडेको व्यक्ति ठहरिनेछौ। यसै कारण यी साना मध्ये कसैलाई तिमीले बाधा दिन्छौ भने तिमी नरकको खतरामा छौ। साना मध्ये सानालाई बाधा दिने व्यक्ति। तपाईँ र मेरो जीवन यस्तो प्रकारको हुनुपर्ने हो जसलाई देखेर मानिसहरू परमेश्वरमा आउनुपर्ने हो। तर तपाईँ र मेरो जीवनको कारण, तपाईँ र मेरो आफ्नो स्वार्थ पूर्ति गर्ने, इच्छा पूर्ति गर्ने र आफ्नै अभिलाषामा लागेको जीवनको कारण जब हाम्रो विश्वासमा गडबडी आउँदछ त्यसपछि अरू विश्वासीलाई पनि हामी ठेस लाउने काम गर्न पुग्छौँ। त प्रभुले यहाँनिर एउटा गजबको चेतावनी दिएको छ, तपाईँ र मेरो कारण यदि कोही व्यक्ति विश्वासबाट पतन हुन्छ भने त्यसको जिम्मा तपाईँ र मेरो हातमा जानेछ। तपाईँले जानी जानी कसैलाई क्रिस्चियन विश्वासबाट पतन गराउन खोज्दै हुनुहुन्छ, मण्डलीमा जान रोक्न खोज्दै हुनुहुन्छ भने प्रभुले दिएको चित्र हेर्नुहोस् त, घाँटीमा जाँतो झुन्ड्याएर समुद्रमा फालिदिनु बेस, अर्थात् त्यो व्यक्ति बरु नजन्मेकै भए राम्रो पनि भनेको छ अर्को ठाउँमा। येशू ख्रिस्टमा विश्वास गर्ने मानिस येशूको गवाही बन्नुपर्ने हो। येशूले भन्नुभएको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरू मेरा गवाही हुनेछौ। गवाहीको मतलब हो म येशूमा विश्वास गर्ने व्यक्ति हुँ, मलाई थाहा छ येशू प्रभु आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र आज तपाईँले पनि उहाँमा विश्वास गरेको खण्डमा तपाईँले नयाँ जीवन पाउनुहुनेछ, किनभने मलाई त्यो जीवन प्रभुले दिनुभएको छ भनेर तपाईँ र म नुन हुनुपर्ने हो, ज्योति हुनुपर्ने हो। तपाईँ र म डाँडामा बसालिएको सहर हुनुपर्ने हो, जसले गर्दाखेरि मानिसहरू प्रभुतिर आकर्षित हुनेछन्। तर त्यसको सट्टामा यदि हाम्रो कारण मानिसहरू ख्रिस्टबाट विकर्षित भएका छन्, ख्रिस्टबाट टाढा भएका छन्, फलानुको कारण त म मण्डलीमा जाँदिनँ भन्ने अवस्थामा पुगेको छ भने हामी होसियारी हुनुपर्छ। अर्को सोझो विश्वासी हिँड्दै थियो, तपाईँलाई चाहिँ यसो खुट्टा लगाइदिनु भयो भने त्यो लड्यो। ऊ एउटा इमान्दार विश्वासी मण्डलीमा जाँदै थियो, ए त्यो मण्डलीमा त जानु हुँदैन। एउटा इमान्दार विश्वासी घरेलु सङ्गतिमा आउँदै थियो, ए त्यो घरबेटी राम्रो छैन। एउटा इमान्दार विश्वासी आफ्नो अगुवाको अधीनमा बसेर बाइबल पढ्दै थियो, तपाईँले लगाइदिनु, कुरा लगाइदिनु भयो, ए त्यस्तो गर्नु हुँदैन, त्यो मान्छे ठिक छैन। कुनै पनि प्रकारले हाम्रो जीवनबाट, हाम्रो बोली वचनबाट, हाम्रो व्यवहारबाट विश्वासबाट त्यो व्यक्ति पतन हुन्छ भने त्यसको लेखा प्रभुले हामीबाट लिनुहुनेछ। तर यसको मतलब यो होइन कि सम्पूर्ण मानिसहरू जो विश्वासबाट पतन हुन्छ त्यो हाम्रो कारण मात्रै पतन हुने होइन। कतिपटक हामीले राम्रो गर्दा गर्दै पनि मानिसले उल्टो बुझिरहेको हुन्छन्। हामीले उनीहरूको भलाइको लागि केही कुरो गर्दैछौँ तर उनीहरू उल्टै हामीलाई दोष दिएर जान्छन्, त्यो बेग्लै कुरा हो। तर तपाईँको हृदय कुटिल मन छ, तपाईँ त्यो व्यक्तिलाई ख्रिस्टबाट पतन गराउन चाहनुहुन्छ, तपाईँ त्यो व्यक्तिलाई मण्डलीमा जान रोक्न चाहनुहुन्छ, तपाईँ त्यो व्यक्तिलाई घरेलु सङ्गतिमा नआइदिएको भए बन्न देख्न चाहनुहुन्छ भने त्यो व्यक्तिलाई प्रभुको वचनले यहाँ भन्दैछ। जसै यूहन्नाले भन्छ, प्रभु त्यहाँ तपाईँको नाउँमा एउटाले भूत निकाल्दै थियो, त्यसलाई गएर त हामीले हपार्यौँ। हेर्नुहोस् नि, त्यसलाई नहपार, त्यो तिम्रो जिम्माको कुरा होइन। मेरो नाउँमा कसैले भूत निकाल्दैछ भने अवश्य पनि त्यसले मलाई विश्वास गरेको छ। हाम्रो मण्डलीमा कोही आउँदैन भनेदेखि ठिकै छ, अर्को मण्डलीको विश्वासीलाई पनि हामीले कहिल्यै बाधा दिनु हुँदैन। हाम्रै मण्डलीमा आउनै पर्छ भनेको पनि छैन। तर कुटिल दूषित मनको एकदमै एक अर्काप्रति दुष्ट विचार राखेर हामीले कसैलाई खसाल्ने प्रयास गर्दैछौँ भनेदेखि त्यसको परिणाम डरलाग्दो हुन्छ। त कस्तो खालको व्यक्तिले अरूलाई बाधा दिन्छ? त्यो हृदय हेर्नुहोस्, यो मनुष्य हृदयबाट लिएको चित्र हो। त्यो व्यक्तिले अरूलाई विश्वासबाट पतन गराउँछ जो आफै विश्वासबाट पतन भएको छ। त्यो व्यक्ति मण्डलीलाई घृणा गर्छ जो पहिल्यै आफू मण्डलीसँग घृणित व्यवहार गर्न पुगेको छ। त्यो व्यक्तिले तपाईँलाई विश्वासमा पतन गराउन चाहन्छ जसले ख्रिस्ट येशूलाई बिर्सिसकेको छ। उसको हृदयमा अब कुटिल, तितोपना, क्षमा दिन नसक्ने रिस, बदलाको भावना आएको छ, लोभ लालचको भावना आएको छ। मण्डलीमा ऊ आएको थियो भनेदेखि कुनै कुराको खोजी गर्नको लागि आएको थियो, अनि जुन कुरा उसले खोजेको थियो त्यो पाएन। त्यसपछि मण्डलीको विरुद्धमा, पास्टरको विरुद्धमा, अगुवाहरूको विरुद्धमा, त्यसपछि हाम्रो मण्डलीमा आउने विश्वासीलाई पनि बहकाउन थाल्दछ। अनि जब त्यस्तो भएपछि सोझा भर्खरमा विश्वास आउने विश्वासीहरू अन्यलमा पर्दै, ए क्रिस्चियनहरूभित्र पनि यस्तो हुँदो रहेछ, अन्यलमा हुन्छन् अनि यता र न उता हुन्छन्। मेरो एकजना साथी, हामी एउटै स्कुलमा पढाउँथ्यौँ, भर्खरै मैले विश्वास गरेको 1-1.5 वर्ष भएको थियो। उहाँ मभन्दा अलिक उमेरमा पनि पाएको शिक्षक, उहाँ अलि सिनियर शिक्षक पनि हुनुहुन्थ्यो, तर प्रभुलाई विश्वास गर्नुभयो उनले। हामी एउटै मण्डलीमा जान्थ्यौँ, तर त्यो मण्डलीका अगुवाहरू बिचको भाँडभैलो देखेर, किनभने त्यो मण्डलीका अगुवाहरूले मण्डलीको सम्पत्ति खानको लागि, मण्डलीमा आएका डोनेसन खानको लागि एक अर्कासँग मारामार पिटापिट गर्न थाले। पछि गएर मुद्दा मामिला भयो त्यहाँ। त्यो देखेर ती शिक्षक मित्र प्रभुबाट, ए क्रिस्चियनहरू पनि यस्ता रहेछन्। उहाँ वास्तवमा प्रभुलाई विश्वास गर्न आउनु भएको थियो, साँच्चै प्रभुलाई विश्वास गर्न आएको व्यक्ति थियो। तर त्यहाँको नेतृत्वले, त्यहाँका अगुवाहरूले परमेश्वरको राज्य खोज्नुको सट्टामा रुपियाँ पैसा, अन्तिममा दुईजना पास्टर मिलेर त्यो चर्चको जग्गा खाए अनि त्यो मण्डली सिद्धियो। थुप्रै विश्वासीहरू, मैले नै आफैले, मलाई थाहा छ, मैले 17 जना मेरा साथीहरूलाई त्यो मण्डलीमा ल्याउन प्रयास गरेको थिएँ। अहिलेसम्म त्यो सङ्ख्या मेरो मनमा छ। तर पछि मैले यो पास्टरको जग्गा जमिन खानु हुँदैन भन्दा मलाई नै त्यो चर्चबाट निकालियो। त्यहाँ धेरै मान्छेहरू विश्वासबाट हटेर गए। मेरो त्यो नजिकको मित्रले पछि त्यही चर्चकै सामनेमा जग्गा किनेर घर बनाएर, अनि यस्तो घर बनायो चारैतिर बार्दली छ, अनि उतै बाहुन मान्छे। त्यसपछि क्रिस्चियन विश्वासलाई त्यागेर हरेक बिहान बार्दलीको चारैतिर घन्टी बजाउँदै पूजा गर्न थाल्यो। त्यसपछि चर्चलाई सुनाउनको लागि, ती पास्टरलाई सुनाउनको लागि। केही वर्षपछि म उहाँलाई भेट्न गएँ। उहाँको नाम रुद्रलाल जोशी थियो। जोशी सर धेरै वर्षपछि गएँ भेट्न आमा। जाने बित्तिकै उहाँले, ए भट्टजी हेर्नुहोस्, यो बाइबल भन्ने कुरा त बेकार रहेछ, हामी धोकामा परेछौँ, गीता नै कति राम्रो रहेछ। मैले नै जोशी सर, म तपाईँलाई गीता र बाइबलको वाद विवाद गर्न आएको होइन, म त एउटा मित्रलाई भेट्न आएको हुँ, तपाईँ कस्तो हुनुहुन्छ, के कस्तो छ भनेर भलाकुसारी गर्न आएको धेरै वर्षपछि। अनि उहाँ घोरिनु भयो। त्यो अनुहारमा म देख्छु एक किसिमको पस्तो हो, वास्तवमा एउटा गलत उदाहरण त्यो चर्चमा देखियो। सेवाको भावना नभएर स्वार्थपूर्तिको लागि सुरु गरेको चर्च भएको कारण त्यहाँ विश्वासीहरूले धोका पाए। धेरै मेरा साथीहरू, एकजना साथी त धनगढीमा धेरै धनाढ्य व्यक्ति बन्नुभएको छ आफ्नो स्कुल खोलेर। उहाँले मलाई एकपल्ट यसरी भन्नु, उचालेर सिनेमा हलमा पनि लाग्नु भएको छ, चर्चमा पनि मैले ल्याएको थिएँ। अनि अन्तिममा आएर भन्नुभयो, तपाईँहरूको त्यस्तै रहेछ, हाम्रा पुर्खाले बाँसको ढुङ्ग्रोले कता तारा नक्षत्र भेटाउने थिए, अब तपाईँ के त्यो बाइबलको पछि लाग्नु छ। मैले भन्ने खोजेको कुरो, मण्डलीमा पास्टरको कारण, अगुवाको कारण, एल्डर डिकनहरूको कारण र साधारण विश्वासीहरू, पुराना विश्वासीहरू, कुनै विश्वासीले आफ्नो चरित्रमा जब पापलाई स्थान दिँदछ, त्यसपछि नयाँ विश्वासीको निम्ति त्यो व्यक्ति उदाहरण बन्न सक्दै सक्दैन। र मेरो बचपनको अनुभव, आज ती मानिसहरूले धेरै मानिसको लेखा दिनुपर्नेछ। त कस्तो खालको मानिसले अरूलाई बाधा दिन्छ? जो आफै पापको वशमा गएको छ, जसको हृदय ठिक छैन। तर तपाईँ र म पनि यसबाट वञ्चित चाहिँ छैनौँ है। त्यसै कारण चेलाहरूलाई प्रभुले यो चेतावनी दिनुहुन्छ। अर्को खण्डमा हेर्नुहोस् त, त्यहाँ हातले हाम्रो काम गर्ने कार्यशैली, व्यवहार जस्ता क्षेत्रलाई इङ्गित गरेको कारण प्रभुले 43 पदमा भन्नुहुन्छ, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुणो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किराहरू मर्दछन्, न आगो नै निम्दछ। हात भन्ने बित्तिकै तपाईँको कार्यशैली, तपाईँको व्यवहार। येशू प्रभुको चेलाहरू 12 जना चेलामध्ये एकजना चोर थियो। येशू प्रभुलाई त्यो पनि थाहा थियो। त्यसै कारण सायद यो यूहन्ना पनि पछि गएर त प्रेमको चेला भनिन्छ, पवित्र आत्माले बप्तिस्मा नपाउन्जेलसम्म यो पनि बडो रिसा व्यक्ति थियो। याकुब पनि त्यस्तै थिए। अनि तिनीहरू जहिले पनि, पत्रुसले पनि पुजारीको नोकरको कानै काट्ने, हात चलाउने, तरवार चलाउने, यिनीहरू यस्ता खालका रिसालु व्यक्तिहरू थिए। अनि यहूदा इस्करियोतले भेटीको थैलोबाट चोर्थ्यो भन्ने कुरा पनि यूहन्नाले नै लेखेको छ। यी सबै कुराहरूलाई विचार गरेर प्रभुले आफ्ना चेलाहरूलाई भन्छ, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ, किनभने जब तिमी आफै बाधामा पर्नेछौ त्यसपछि अरूलाई बाधा दिनेछौ, आफूमा नै धोका हुनेछ। आफैलाई तिमी आफ्नो जीवनको कार्यशैलीमा परमेश्वरलाई मनपर्ने काम गर्न छोडेर शैतानिक काम गर्नेछौ, पाप र अधर्मका कार्यहरूतिर आफ्नो हात बढाउनेछौ भनेदेखि त्यसपछि तिमी आफै बाधामा पर्नेछौ। तिमी स्वर्गको बाटोबाट नरकको बाटोमा जाने खतरामा पर्नेछौ। किनभने त्यहाँ नरक यस्तो डरलाग्दो ठाउँ छ जहाँ किराहरू पनि मर्दैनन्, आगो पनि निभ्दैन। तपाईँको मेरो हात, हामीले भन्छौँ पवित्र हात उचाल्दै तपाईँलाई हालेलुया स्तुति प्रशंसा। के साँच्चै तपाईँको हात पवित्र छन्? भजन सङ्ग्रह 24 ले त्यहाँ पवित्र हात भएको व्यक्ति मात्रै परमेश्वरको पवित्र स्थानमा जान सक्छ। कस्ता खालका हातहरू छन् हाम्रा? प्रभुको लागि समर्पित हातहरू छन्, सेवाको लागि समर्पित हातहरू छन्, अथवा स्वार्थपूर्तिको लागि, आफ्नो इच्छाको लागि मात्रै हामी यी हातहरू चलाइरहेछौँ? येशू प्रभुले भन्नुहुन्छ, यो काटिदेऊ। यो हातको कारण तिमीलाई नरकको खतरा छ भने बरु एउटै हातले भएर पनि जीवन बिताएर स्वर्ग जाऊ।
यो साधारण कुरो होइन, यो निकै नै गम्भीर कुरो हो। हामीले सायद यो खण्डबाट प्रचार पनि गरेका छौँ कि छैनौँ? यहाँ कस्तो खालका हात छन्? यी पवित्र हात हुन्। तपाईँले आफ्नो आफ्ना हातलाई हेर्नुहोस्, यी हातबाट प्रभु खुसी हुनुभएको छ? यी हातले मानिसको सेवा गर्नुभएको छ, दुखी गरिबको सेवा गर्नुभएको छ? यी हातले परमेश्वरको लागि, परमेश्वरको राज्यमा केही गर्नुभएको छ? ती पवित्र हात हुनेछन्। तर केवल आफ्नो लागि मात्रै, स्वार्थको लागि मात्रै, अभिलाषी कुराहरू पूर्ति गर्नको लागि यी हात अगाडि बढाउनु भएको छ भनेदेखि पश्चाताप, नत्र यसले हामी स्वयं बाधामा पर्नेछौँ। जसरी पापले भरिएको व्यक्तिले खुट्टाले अरूलाई लडाउँछ, हाम्रो गलत कार्यले हामीलाई पनि लडाउन सक्नेछ। कर्मको फल हामीले भोग्नै पर्नेछ। दोस्रो चाहिँ हात त्यति बेलामा गलत कार्यतिर जान्छ जति बेला हाम्रा खुट्टाहरू अग्रसर हुन्छन्। त्यसपछि प्रभुले भन्नुहुन्छ, तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ, दुई खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न किराहरू मर्दछन् न आगो नै निम्दछ। आफ्ना 12 जना चेलाहरूलाई प्रभुले यो भन्दै हुनुहुन्छ। फलस्वरूप आज हामीलाई पनि प्रभुले यो चेतावनी दिनुहुन्छ, तपाईँको खुट्टाले तपाईँको जीवनको दिशा निर्देशन देखाउँछ, तपाईँ कता जाँदै हुनुहुन्छ। मानिस जीवनको गलत गन्तव्यमा एकै दिन पुग्दैन। जिम रोन भन्ने एकजना वक्ताले, लेखकले यसरी भन्नुहुन्छ कि one wrong step at a time repeated every single day will lead you to a wrong destination. भन्न खोजेको मतलब एउटा सानो गलत कदम तपाईँले एक दिनमा चाल्नुभयो, दोस्रो दिनमा चाल्नुभयो, तेस्रो दिनमा चाल्नुभयो, त्यो सानो छ, पाप त सानो कदम हो, तर त्यो दिनदिनै त्यो गलत कदम चाल्दै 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 जानुभयो भनेदेखि तपाईँ अवश्य पनि गलत गन्तव्यमा पुग्नुहुनेछ। त्यस्तै किसिमले one right step repeated on every single day will lead you to the right destination. तपाईँको पाइला कतातिर छ, तपाईँको जीवनको दिशा कतातिर गइरहेको छ, नरकतिर स्वर्गतिर। सानो हेर्दाखेरि तपाईँले त यो त सबैले गर्छन्, यो पाप कुनै ठुलो कुरो होइन भन्ठान्नुहुन्छ, तर सानो गल्ती घरिघरि तपाईँ दोहोऱ्याउनुहुन्छ भनेदेखि एक दिन समय आउनेछ, ठुला ठुला गल्ती गर्न पनि तपाईँलाई आँट आउनेछ। कारण सानातिना पापलाई जब हामी स्वीकार गर्छौँ, सानातिना पापलाई, सानातिना मनमुटावलाई, सानोतिनो तितोपना, सानोतिनो क्षमादान दिन नसक्दाखेरि के हुन्छ त भनेदेखि हामी पश्चाताप गर्न रोक्छौँ। जब हामी पश्चाताप गर्न बन्द गर्दछौँ तब पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न छोडिदिनुहुन्छ। जब पवित्र आत्माले काम गर्न छोडिदिएपछि त्यो मानिस त्यसपछि आफ्ना शरीरका अभिलाषाबाट मात्र नियन्त्रण भएको हुन्छ। उसलाई जहाँ फाइदा हुन्छ, जहाँ उसलाई तुरन्तै आफ्नो मजा आउँछ, त्यतैतिर ऊ लाग्छ। त्यसै कारण यो खुट्टा कतातिर गइरहेछ, यदि गलत दिशातिर जाँदैछ भनेदेखि त्यसलाई तुरन्तै सही दिशातिर ल्याउनु। त्यसलाई काट्नु भनेको मतलब साँच्चै काट्यो भने त बर्बादै होला। तर प्रभुले चाहिँ यहाँनिर ख्याल ख्याल चाहिँ गर्नुभएको होइन, उहाँले यसको गम्भीरता देखाउनु भएको। श्रीमान श्रीमती बीच सानातिना कुराहरू, एक दिन रिसाउनु भयो त्यो मिलाउनु भएन, एक अर्कासँग क्षमादान लिनु भएन। दुई दिन रिसाउनु भयो, एउटा अपशब्द बोल्नुभयो, एउटा नराम्रो बानी बोल्नु, एक दिन थप्पड लाउनु भयो, दुई दिन थप्पड लाउनु भयो, तर पश्चाताप गर्नुभयो भनेदेखि तपाईँ गलत दिशातिर गइरहेको छ। एक दिन तपाईँको परिवारमा आगो लाग्नेछ, डमाडोल हुनेछ, जिन्दगी बर्बाद हुनेछ। त्यस्तै प्रकारले यो जाँड रक्सी खानेकुराहरू पनि तपाईँले अलिकति साथीहरूले भेटघाट गर्दाखेरि ल अलिकति पिउँ अलिकति पिउँ भन्नुभयो, सायद विश्वासमा पाएको हुनुहुन्न थिएन, अनि एक दिन खानुभयो, दुई दिन खानुभयो, यसो गर्दै बिस्तारै बिस्तारै जसरी तपाईँ त्यो दुर्व्यसनमा जक्डिनुहुन्छ, त्यस्तै किसिमले प्रभुले भन्छ तिमीहरूको त्यो कदमलाई चाहिँ समयमै काटेनौ भनेदेखि जीवन नरकतिर जान सक्छ। आफ्ना चेलाहरूलाई उहाँले भन्दै हुनुहुन्छ। तेस्रो कुरो, हातले गर्नुभन्दा पहिला तपाईँको कदम, त्यो कदम कहाँबाट आयो भन्दाखेरि तपाईँको सोचाइ, सोचाइ कसरी प्रभावित भयो? आँखाले।
47 पद, यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किरा मर्दछन् न आगो नै निभ्दछ। 3 पटक लगातार नरकको खतरा। र आँखाले चाहिँ तपाईँ र मेरो चरित्र र दृष्टिकोण, सोचाइ, विचार, यो आँखा ठिक छ भने सारा शरीर ठिक छ बाइबलले भन्छ। तर यो आँखा अँध्यारो छ भने सारा शरीर अँध्यारो। त्यसै कारण तपाईँको आँखाले तपाईँको जीवन, तपाईँको चरित्र सबै कुरा झर्लङ्ग पारिदिन्छ। केही वर्ष अगाडि एकजना डाक्टरलाई म भेट्न गएको थिएँ। यो इम्युन सिस्टम मेरो कमजोर थियो बचपनदेखि नै। अनि त्यो डाक्टरले चाहिँ यो आँखाबाट पत्ता लगाउँदो रहेछ। एउटा मसिनमा आँखा हाल्यो, त्यसपछि त्यो आँखाको के के एक्सरे के के गरेर पिक्चरहरू लिएपछि त्यति मात्रै यो आँखाले तपाईँ र मेरो शरीरको अवस्था पनि बताउन सक्दो रहेछ। रोग कस्तो छ, कुन ठाउँमा के कस्तो छ भन्ने कुराहरू पनि देखाउन सक्दो रहेछ। त्यस्तै किसिमले तपाईँ र मेरो आत्मिक जीवन पनि यो आँखाले अति धेरै प्रभावित पारेको हुन्छ। यो जब तपाईँ कुनै कुरा देख्नुहुन्छ, आँखाबाट मगजमा जान्छ, मगजले त्यसपछि तपाईँ र मलाई आज्ञा गर्छ, गलत कदम चाल्ने या नचाल्ने, गलत कार्य गर्ने नगर्ने। यो आँखाको शक्ति हो। तपाईँको आँखा कस्तो छ, दृष्टिकोण कस्तो छ, सोचाइ कस्तो छ, विचार कस्तो छ। जब हाम्रो दृष्टिकोण गलत हुन्छ, जीवनै गलत हुन्छ, सोचाइ गलत हुन्छ। जब सोचाइ गलत हुन्छ त्यसपछि हामी कदम पनि गलत कदम चाल्छौँ। जब गलत कदम चाल्न थालेपछि गलत कार्य गर्छौँ, फलस्वरूप त्यसको अन्त्य नरकको आगो बन्न जान्छ। त ख्रिस्ट येशूमा विश्वास गर्ने विश्वासीहरूले पनि यी जीवनका कुराहरूलाई ध्यान दिनु आवश्यक छ। तपाईँको हात, तपाईँको खुट्टा, तपाईँको आँखा, यसले धेरै कुराहरू नियन्त्रण गरेको हुन्छ। त यति भनिसकेपछि कसरी काट्ने त यो हात खुट्टालाई? बडो गजबले प्रभुले एउटा अर्को वाक्यांश त्यहाँ राखिदिनु भएको छ। अर्को खण्ड 49 र 50 पद। यो एकदमै अमिल्दो खालको भए पनि कसरी चाहिँ तपाईँ र म आफ्नो आँखा झिक्न सक्छौँ? सकिन्छ? स्वाट्टै लाएर एउटा रोग छ जो चाहिँ विश्वमा थोरै मानिसलाई मात्र लाग्छ, त्यो चाहिँ दुखाइ थाहा हुँदैन। अनि कुनै कुनै बच्चाहरू त्यस्तो रोगले गर्दा नदुख्ने, उनीहरूको शरीरमा त्यो पीडा थाहा हुँदैन, ती बच्चाहरूले सजिलै आफ्नो आँखा निकालिदिँदो रहेछन्। घाउ चोटपटक लागेको, हड्डी भाँचिएको उनीहरूलाई थाहै हुँदैन। सायद हामीलाई त्यस्तो रोग लागेको भए सजिलो हुन्थ्यो कि आँखा निकाल्न, हात काट्न, खुट्टा काट्न सकिन्छ होला? कसरी चाहिँ काट्न सक्छौँ त? त्यसै खण्डमा प्रभुले बोलेको यो वचन बडो अनौठो छ, तर धेरै नै अर्थपूर्ण छ। हामी पढौँ। किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। नुन आफूमा, शान्ति सबैसँग। यो भएको खण्डमा तपाईँले न त आफूलाई बाधा दिनुभयो, न त अरूलाई बाधा दिनुभयो। फलस्वरूप तपाईँ नरकको आगोबाट स्वर्गीय जीवनमा प्रवेश गर्ने व्यक्ति हुनुहुनेछ। तर यो नुनको कुरो गर्दाखेरि आगोले कसरी चाहिँ नुनिलो पार्छ त्यो चाहिँ अनौठो छ। सबैजनाले अलिकति दिमाग तन्काउनुहोस् यहाँनिर। आगोले नुनिलो पार्ने यो कस्तो खालको वाक्यांश प्रभु बोल्दै हुनुहुन्छ? वास्तवमा आगोले त नुनै सिधाइदिन्छ। यो मध्यपूर्व अथवा त्यो इजरायलकै भूभागमा बस्नेहरूले रोटी बेक गर्दाखेरि जमिन मुनि खाल्डो खनेर त्यसपछि तातो ढुङ्गा तल राख्छन्, त्यो ढुङ्गामाथि नुन, नुनमाथि त्यसपछि के के राखेर पातहरू राखेर त्यसपछि फेरि माथि नुन राखेर त्यो बेक गरिसकेपछि त्यसपछि त्यो नुन चाहिँ कस्तो कस्तो एउटा बालुवा जस्तो मात्रै हुन्छ, त्यसमा नुनिलो हुँदैन, त्यो लगेर उनीहरूले चाहिँ बाटोमा त्यत्तिकै फालिदिन्छन्। आगोले त वास्तवमा नुनको स्वादै हराइदिन्छ, तर प्रभुले चाहिँ यहाँ किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ र तिमीहरू आपसमा आफू आफूमा नुन राख। नुनको बारेमा कुरा गर्दाखेरि प्रभुले मत्ती 5:13 यसरी भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका नुन हौ। त यहाँनिर भन्न खोजेको कुरो के भनेदेखि तपाईँ र मलाई एउटा आगो छ जुन आगोले नुनिलो बनाउँदो रहेछ। अर्थात् एउटा आगो छ जसले तपाईँ र मेरो हात काट्न पनि सहायता गर्दो रहेछ, खुट्टा काट्न पनि सहायता गर्दो रहेछ, आँखा निकाल्न पनि सहायता गर्दो रहेछ। गलत हात काट्न, गलत खुट्टा काट्न, गलत आँखा निकाल्न यो नुनले सहायता गर्दो रहेछ। यसलाई अर्को शब्दमा एनास्थेसिया। अस्पतालमा अपरेसन गर्दाखेरि तपाईँलाई डक्टरले केही सुँघाउने अथवा सुई लाउने गर्छ, जसले गर्दाखेरि चिरफार गर्दाखेरि दुख्दैन, पेन किलर। त्यस्तो प्रकारको एउटा आगो छ जुन आगोले चाहिँ तपाईँ र मेरो जीवनमा भएका यी गलत कुराहरूलाई काटछाट गर्दछ। त्यसै कारण बाइबलले हामीलाई दुई किसिमको आगोको बारेमा बताएको छ। एउटा चाहिँ नरकको आगो, जो हामीले जहाँ किरा पनि मर्दैनन् र आगो पनि निम्दैन, त्यस्तो प्रकारको चित्र प्रभुले दिँदै हुनुहुन्छ, जो चाहिँ परमेश्वरको न्याय, पापको ज्याला मृत्यु हो। अनि त्यो अग्निकुण्ड पनि भनिएको छ, त्यहाँ मानिसहरू कहिल्यै मर्दैनन्, किरा समेत पनि मर्दैनन्, तर त्यो आगो पनि निम्दैन। त्यो एउटा दण्डको आगो, न्यायको आगो, विनाशको आगो छ भने अर्को आगो छ जो तपाईँ र मलाई शुद्ध र पवित्र पार्ने पवित्र आत्माको आगो। त्यसको बारेमा कुरा गर्दाखेरि हामी मत्तीकै किताबमा 5 अध्यायको 3 अध्यायको 11-12 पद पढौँ। त्यहाँ पनि दुई किसिमको आगोको कुरो गरिएको हामी देख्दछौँ। यूहन्ना बप्तिस्मा दिनेले येशू ख्रीष्टको बारेमा यसरी भनेको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो आगो एउटा किसिमको आगो हो भने दोस्रो किसिमको 12 पद, उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनचारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। यो नरकको आगो। गहुँ अथवा तपाईँ धान जे सफा गर्नुहुन्छ, भुस चाहिँ ननिभ्ने आगोमा। भुस भनेपछि त्यो व्यक्ति जसले अरूलाई बाधा दिएको छ, त्यो व्यक्ति जसले आफ्नो गलत हात काटेको छैन, त्यो व्यक्ति जसले आफ्नो गलत खुट्टा काटेको छैन, त्यो व्यक्ति जसले आफ्नो गलत आँखा निकालेको छैन, त्यस्तो प्रकारको व्यक्ति जो परमेश्वरले निफन्नुहुनेछ, निफन्दाखेरि भुस भएर उडेर जानेछ, त्यो नरकमा फालिनेछ। तर गहुँका दानाहरू जो असल विश्वासीहरू हुन्, जसका हात पवित्र छन्, जसका खुट्टा पवित्र छन्, जसका आँखा पवित्र छन्, जसको मन स्वच्छ र शुद्ध पवित्र छ, त्यो व्यक्ति चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा हुनेछ। अर्थात् त्यसलाई अझै शुद्ध र पवित्र पार्नको लागि पवित्र आत्माले काम गर्नुहुनेछ। यो चाहिँ कस्तो किसिमको आगो भन्नुहुन्छ भनेदेखि सुन निकाल्नको लागि धेरै मानिसहरू कहाँ कहाँ जङ्गलमा जान्छन्, विशेष गरी बर्मामा सुन निकाल्न मानिसहरू जान्छन्। अनि कसरी कसरी सुन चाहिएपछि त्यसपछि त्यो सुनमा मिसिएको अरू तत्त्वहरू निकाल्नको लागि आगोमा त्यसलाई पगाल्नु पर्ने हुन्छ र थुप्रै त्यो ढुङ्गाहरू पगालेपछि सुन थोरै हुन्छ, तर त्यो ढुङ्गाहरूको थुप्रो थुप्रो हुन्छ। सत्य कुरा, शुद्ध सुन त्यहाँ थोरै निस्किन्छ अनि त्यसपछि गलत कुराहरू थुप्रै त्यहाँ थुप्रो लागेको हुन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पवित्र आत्माले हामीलाई मद्दत नगरुन्जेलसम्म हामीभित्र भएको अशुद्ध कुराहरू हामी निकाल्न सक्दैनौँ। हाम्रो गलत हातलाई हामी आफै पवित्र बनाउन सक्दैनौँ, गलत खुट्टालाई हामी सही दिशातिर आफै लान सक्दैनौँ, गलत आँखालाई हामी आफै सही प्रकारले शुद्ध बनाउन सक्दैनौँ। केवल पवित्र आत्माले मात्रै हामीलाई त्यो गर्नुहुन्छ।
र हाम्रो जीवनमा त्यसकारण पवित्र आत्माको आगोले धेरै कुराहरू निस्किएको हुनुपर्छ। तपाईँहरू मेरो जीवनमा पापको एउटा चाङ चाहिँ तपाईँको घरको कुनै छेउमा अनि तपाईँको अर्को ठाउँमा चाहिँ शुद्ध एउटा व्यक्ति, पवित्र आत्माले जलाएका कुराहरू जति पनि छन् ती सबै तपाईँको जीवनबाट बाहिर फालिएको हुनुपर्छ। त्यसलाई तपाईँले हेर्दाखेरि त ठुलो त्यो फोहोरको थुप्रो जस्तै तपाईँका पापको फोहोरको थुप्रो तपाईँले आफ्नो जीवनबाट बाहिर फालेको हुनुपर्छ भने यतापट्टि शुद्ध सुन चाहिँ थोरै छ तर महँगो छ, धेरै महत्त्वपूर्ण छ। त्यो काम पवित्र आत्माले गर्नुहुन्छ। त्यसै कारण मेरो आजको मुख्य सन्देश तपाईँको सामनेमा के छ भनेदेखि चर्चमा जाँदैमा हामी स्वर्ग पुग्छौँ भन्ने निश्चयता छैन, तर यदि तपाईँ र म स्वर्ग साँच्चै पुग्ने हो भनेदेखि पवित्र आत्मालाई हाम्रो जीवनमा स्वीकार गरेर पवित्र आत्मालाई जब तपाईँको हृदयमा बोल्नुहुन्छ, तपाईँको गलत हातको कार्यहरूलाई पवित्र आत्मालाई देखाउनुहुन्छ भने त्यति नै बेलामा हो प्रभु मलाई माफ गर्नुहोस्, म कस्तो दुष्ट, म यो गलत कार्यतिर लागिरहेको छु, म तपाईँतिर फर्किन चाहन्छु प्रभु भन्नुहुन्छ भनेदेखि तपाईँले त्यो गलत काटेर फाल्नुभयो। पवित्र आत्माको आगोले त्यो गलत कार्यलाई जलाएर त्यो फोहोरको चाङमा फालिसक्यो। अब तपाईँ पवित्र बाटोतिर जाँदै हुनुहुन्छ। तपाईँको खुट्टा, तपाईँको कलम कदम, तपाईँको दृष्टिकोण, तपाईँको दिशा निर्देशन गलत थियो भनेदेखि तपाईँ फर्केर आउनुहुन्छ। हो, म गलत बाटोमा जाँदै थिएँ। पवित्र आत्माले तपाईँलाई भन्नुहुन्छ, छोरा छोरी तिमी त्यो बाटोमा गयौ भनेदेखि नरकमा पुग्नेछौ। अनि तपाईँ तुरन्तै फर्किनुहुन्छ। त्यो खुट्टालाई तपाईँले काट्नुभयो, त्यो गलत कुरालाई तपाईँले काटेर त्यो गार्बेजको चाङमा फालिदिनु भयो अनि शुद्ध पवित्र जीवनको बाटोमा तपाईँ फर्किनुभयो। पवित्र आत्माको आगो प्रभुले निफन्नुहुनेछ। तपाईँ र मलाई प्रभुले निफन्दाखेरि हामी भुस हौँ कि गहुँको दाना हौँ? त्यसको लागि तपाईँ आफैले आफैलाई दाना बनाउन सक्नुहुन्न, आफैले आफैलाई शुद्ध सुन बनाउन सक्नुहुन्न। पवित्र आत्माले त्यो काम हाम्रो जीवनमा गर्नुपर्छ। त्यसै कारण पवित्र आत्मा प्रभुले हामीलाई दिनुभएको हो। त्यसको लागि तपाईँ रोमी 8 अध्यायमा जानुहोस् त, हेर्नुहोस् त, रोमी 8:5 यसरी भनिएको छ। रोमी 8:5, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्। यो चाहिँ गलत हात, गलत खुट्टा, गलत आँखा। पापमय स्वभाव अनुसार चल्नेहरूले यस्ता कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँदछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। पवित्र आत्मामा लागेको मन अथवा पवित्र आत्माद्वारा निर्देशन भएको विश्वासी जीवन नुनिलो जीवन। पवित्र आत्माले तपाईँलाई नुनिलो बनाउँछ। नुनको मतलब हो प्रिजर्भेसन, के भन्छ अङ्ग्रेजी नेपालीमा त्यसलाई, त्यो कुइनाबाट बचाउनु। नुन माछामा बढी हालेको देख्छु, किनभने माछा अलिक धेरै समयसम्म त्यसले बेच्नको लागि राख्छ होइन। समुद्रबाट भए पनि नुनिलो हुन्छ। कतिपय त्यो माछा बेच्नेहरूले पनि नुन हालेर त्यो कुइनोबाट गनाउनबाट बचाउँछ। मासुमा पनि तपाईँ यदि मासु राख्नु छ भने नुन हालेर राख्नुभयो भने त्यो लामो समयसम्म बाँच्छ। हरेक तपाईँका अचारहरू बनाउँदाखेरि नुनले त्यसलाई कुइनोबाट बचाउँछ। त पवित्र आत्मा जब तपाईँको जीवनमा हुनुहुन्छ, पवित्र आत्माको आगोले तपाईँको जीवनमा काम गर्दैछ भनेदेखि तपाईँमा नुन उत्पन्न हुँदैछ, जुन नुनले तपाईँलाई स्वर्गीय जीवनमा सुरक्षित राख्नेछ, तपाईँलाई गनाउनबाट बचाउनेछ, तपाईँको चरित्रमा दाग लाग्नबाट बचाउनेछ पवित्र आत्माको आगोले नुन। अनि त्यसपछि जब तपाईँ र ममा नुन हुन्छ, हामीमा पवित्र आत्माले गर्ने काम दिनदिनै अनुभव गर्दैछौँ भनेदेखि त्यसपछि एक अर्कासँग हामी शान्तिमा बस्छौँ, अर्कालाई ठेस लाग्ने काम गर्दैनौँ, अर्कालाई खसाल्ने काम गर्दैनौँ, सकेको खण्डमा अर्काको भलो गर्न चाहन्छौँ। आफ्नो तागत बलले भ्याएसम्म हामी अरूलाई उचाल्न चाहन्छौँ। बाटोमा हिँड्दाखेरि मानिलिउँ तपाईँमा सुसमाचार सुनाउने साहस छैन, बानी पनि छैन, डर पनि लाग्छ भनेदेखि तपाईँ बसमा चढ्नु भएको छ, ट्याक्सीमा अथवा कुनै पनि चढ्दाखेरि तपाईँको छेउमा बसेको मान्छेको लागि मनमा नै पनि तपाईँ प्रार्थना, हे परमेश्वर यसलाई सुसमाचार त म सुनाउन सक्दिनँ, तर प्रभु कुनै दिन यो व्यक्तिलाई तपाईँले माया गर्नुभएको कारण कसै न कसै तरिकाले यसले पनि प्रभुलाई विश्वास गर्न सकोस्। सायद तपाईँको काम गर्ने ठाउँमा तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्न, तर त्यहाँ असल चरित्र, नुनिलो स्वादिलो व्यक्ति तपाईँ बन्नुभएको खण्डमा सोध्नेछन् एक दिन, तपाईँ किन बेग्लै हुनुहुन्छ? म फेरि त्यही स्कुलको कुरो गर्छु जहाँ मलाई सुरुमा काम गर्ने मौका मिलेको थियो। त्यहाँ 4-5 जना अरू क्रिस्चियनहरू पनि थिए। अनि म होस्टेलमै बसेको कारण होस्टेलमा राति विद्यार्थीलाई पढाउनु पर्थ्यो, त्यहाँका विद्यार्थीलाई। अनि शिक्षकहरू सबै एउटा हलमा बसे। एक दिन चाहिँ आएर ती 4-5 जना शिक्षकहरू, भट्ट सर यहाँ अरू पनि क्रिस्चियन छन्, तर तपाईँ त बेग्लै हुनुहुन्छ, तपाईँ किन यसरी क्रिस्चियन हुनुभयो, किन यस्तो रेडिकल क्रिस्चियन हुनुभयो, ल भन्नुहोस् त त्यहाँ के छ भनेर मलाई उहाँले विद्यार्थीहरूलाई पढ्न लाएर म उहाँसँग आफ्नो गवाई बाँड्दै थिएँ। गवाई बाँड्दै गर्दाखेरि झ्यालको पछाडिबाट त प्रिन्सिपलले सुनिरहेको रहेछ राति, यो रातिको कुरो, भित्र बत्ती छ बाहिर अँध्यारो। अनि त्यही विषयलाई लिएर पछि अरू विद्यार्थीलाई पनि सुसमाचार सुनाएको कारण मलाई त्यो स्कुलबाट निष्कासन गरेको थियो। तरै पनि ती शिक्षक साथीहरू आजसम्म मसँग असल मित्रतामा छन्। नुनिलो व्यक्ति बन्नु नै पवित्र आत्माले भरिएको व्यक्ति बन्नु हो। अनि जब तपाईँ र म पवित्र आत्माले भरिन्छौँ, यहाँ के भन्छ, आत्मामा चल्ने मन लगाउनु चाहिँ जीवन र शान्ति। त्यसै कारण अन्तिममा आएर येशू प्रभुले भनेको वचन सुनाएर म राख्छु, तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। अनि गलाती 5:26, 25-26 पनि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ, हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ, अर्कालाई ठेस लाग्ने काम नगरौँ, अर्काको भलो गरौँ। र आफ्नो जीवनमा पनि यी हात, यी खुट्टा, यी आँखालाई परमेश्वरको महिमाको लागि प्रयोग गर्ने विश्वासी बनौँ। हामी आफै सक्दैनौँ, एक्लै सक्दैनौँ। त्यसै कारण प्रभु येशूसँग भनौँ, प्रभु येशू मलाई पवित्र आत्माको बप्तिस्मा दिनुहोस्, मलाई पवित्र आत्माले भरिदिनुहोस्, मलाई पवित्र आत्माको अगुवाईमा जिउन मद्दत गर्नुहोस्। प्रभु म एक्लै पवित्र जीवन बिताउन, यी हात जहिले पनि खराब काम गर्नतिर जान्छन्, यी खुट्टा जहिले पनि खराब दिशातिर जान्छन्, यी आँखाले पनि, यो दिमागले पनि नराम्रो सोचिहाल्छ, म त सक्दिनँ प्रभु, मलाई सहायता गर्नुहोस्, हे पवित्र आत्मा ममा आउनुहोस् भनेर दिनदिनै तपाईँले आफ्नो जीवन प्रभु येशू चरणमा लानुहोस्। र पवित्र आत्माले कहिले पनि तपाईँ र मलाई निराश बनाउनुहुन्न। त्यसै कारण अन्तिममा तपाईँका आँखा, तपाईँका हात, तपाईँका खुट्टा, जसले तपाईँको हेराइ, तपाईँको कार्य र हिँडाइ सबै कुराहरूमा पवित्र आत्मालाई काम गर्न दिनुभयो भनेदेखि हामी नरक होइन स्वर्ग जाने विश्वासी बन्नेछौँ। आमेन।